हार्दिक हार्दिक नमस्कार। म रविन्द्र पराजुली, दिग्दर्शन ज्योतिष तथा कर्मकाण्ड सेवा संस्थाको यो दैनिक राशिफल र दैनिक पञ्चाङ्गमा म आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। दर्शकवृन्द आउनुहोस्, शुभारम्भमा आजको पञ्चाङ्गको बारेमा जानकारी म दिन गइरहेको छु। आज मिति 2082 साल पौष महिनाको 8 गते, आज मंगलबार, तृतीया तिथि, पौष शुक्ल तृतीया तिथि। तृतीया तिथि आज 9:32 पला यानि कि 10:42 मिनटसम्म मात्रै तृतीया तिथि रहेको छ र आजै फेरि चतुर्थी तिथि लाग्छ। आज चतुर्थी श्राद्ध गर्नुपर्ने व्यक्तिहरूले आजै गर्नुपर्छ। त्यस्तै गरी श्रवण नक्षत्र, व्यतिपात योग, भवकरण, आनन्दादि योगमा आज लुम्ब नाम गरेको योग परेको छ। आज चन्द्रमा मकर राशिमा हुनुहुन्छ। त्यसै गरी डिसेम्बर 23, 2025 आजको यो तिथिमिति पञ्चाङ्ग जानकारी मैले यहाँहरूलाई गराएँ। अब आउनुहोस् आजको राशिफल के कस्तो छ त यहाँहरूको राशिफलको बारेमा चर्चा गरौँ। शुभारम्भमा मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई आज सोचे आँटेका कार्यहरू बढ्ने खालको दिन बनेको छ। त्यस्तै गरी कार्यक्षेत्रमा पद प्रतिष्ठाहरू वृद्धि भएर जानेछन्। व्यापार व्यवसायमा उन्नति प्रगतिको सम्भावना अत्यन्तै राम्रो बनेको छ। पैतृक सम्पत्तिबाट यहाँहरूलाई आज विशेष प्रकारको लाभ मिल्नेछ। वृष राशि। दर्शकवृन्द, यदि यहाँहरूको वृष राशि छ भने विभिन्न प्रकारका आज समस्याले सताउन सक्छन्। बन्धनादि योग बनेको छ, सावधानी रहनुहोला। मनमा उराट र दिगदारी लाग्नेछ। त्यस्तै गरी उद्वेगको दिन बनेको छ। मिथुन राशि। यदि यहाँहरूको मिथुन राशि छ भने आज मनमा डरका वातावरणहरू यहाँलाई सिर्जना हुनेछन्। त्यसैगरी तरल पदार्थमा काम गर्ने, पानी लिक्विडहरूको काम गर्ने व्यक्तिहरूलाई विशेष प्रकारको क्षतिको दिन बन्न सक्छ, सावधानी अपनाउनुहोला। यात्राहरू गर्दै हुनुहुन्छ भने यात्रामा बाधा सङ्कटको वातावरण बनेको छ। कर्कट राशि। यदि यहाँहरूको कर्कट राशि छ भने आजको दिन मान सम्मान प्रतिष्ठामा वृद्धि हुने खालको दिन छ। त्यस्तै गरी सवारी साधन किन्ने खालको समय पनि बनेको छ। धन सम्पत्ति कमाउने योगको थालनी यानि कि नयाँ केही कामको थालनी हुन सक्ने सम्भावना आजको दिन देखिएको छ। सिंह राशि। यदि यहाँहरूको सिंह राशि छ भने वैदेशिक क्षेत्रका समस्या, कामका समस्याहरूबाट आज छुटकारा मिल्नेछ। लामो समयदेखि वैदेशिक क्षेत्रको काममा धेरै इरिटेट भइरहनु भएको छ भने आजबाट केही राम्रो गतिविधि लिनेछ। रोगको झन्झटबाट पनि मुक्ति हुनेछ भने त्यसै गरी आज आर्थिक फाइनेन्सियल दृष्टिकोणले आजको दिनलाई राम्रो मानिएको छ। कन्या राशि। यदि यहाँहरूको कन्या राशि छ भने मनमा दुःखको वातावरणहरू आजको दिनमा सिर्जना हुन सक्छन्। विभिन्न प्रकारका रोग व्याधिहरूले सताउन सक्ने सम्भावना छ। सोचेका कामबाट बाटामा विभिन्न प्रकारका समस्याहरू आइदिन सक्छन् कन्या राशिलाई। तुला राशि। दर्शकवृन्द, यहाँहरूको तुला राशि छ भने आज विश्वास गरेका व्यक्तिहरूबाट यहाँलाई धोका मिल्न सक्छ। आर्थिक क्षति एवं उतार चढाव आउन सक्ने खालको दिन बनेको छ। मनमा डर एवं दुःखको वातावरण यहाँलाई सिर्जना होला। वृश्चिक राशि। दर्शकवृन्द, यहाँहरूको यदि वृश्चिक राशि छ भने स्त्रीसँग मिलेर यानि कि यहाँहरूले आजको दिन लेडिजहरूसँग मिलेर केही कामहरू गर्दै हुनुहुन्छ भने तपाईँलाई आज दिन विशेष सफलता मिल्नेछ। प्रेमी प्रेमिकाहरूका लागि आजको दिन विशेष पनि बन्न सक्छ। मान सम्मान मिल्ने, वस्त्र कपडा गरगहना उपहार प्राप्तिको दिन पनि यहाँहरूलाई बनेको छ। धनुराशि। धनुराशि हुने व्यक्तिहरूलाई आज बोलीले धोका दिन सक्ने सम्भावना भएका कारणले बोल्दा सावधानी अपनाउनुहोला। लगानी गर्दा फस्न सकिनेछ। लगानी गर्दै हुनुहुन्छ विशेष सावधानी रहनुहोला। नसोचेका समस्याहरूले यहाँलाई सताउन सक्छन्, विशेष ख्याल गर्नुहोला। मकर राशि। यदि यहाँहरूको मकर राशि छ भने अन्नादि क्षेत्रबाट विशेष प्रकारको लाभ, वस्त्र लता कपडाहरूको प्राप्ति, त्यस्तै गरी लग्जरी प्रोडक्टहरू आज यहाँहरूले जोड्ने खालको यो बनेको छ। कुम्भ राशि। दर्शक यहाँहरूको कुम्भ राशि छ भने आज अनावश्यक खर्चको वृद्धि हुने दिन छ। तनावको वातावरणहरू सिर्जना भएर जानेछन्। त्यस्तै गरी यात्रामा समस्याहरू आउन सक्छन्। मीन राशि। अन्तिममा मीन राशिको कुराकानी गरौँ। आज आय आर्जनमा वृद्धि हुनेछ। मीन राशिलाई लगानीका पक्षहरू थपिँदै जानेछन्। नयाँ लगानीका अवसरहरू पनि तपाईँलाई आउन सक्छन्। आजको दिनमा विशेष युटिलाइज गर्नुभयो भने तपाईँको जीवनमा केही राम्रो सफलता प्राप्त हुनेछ। ग्रहगोचरको प्रभाव, आजको पञ्चाङ्ग, आजको राशिफल यहाँहरूलाई कस्तो लाग्यो? आफ्ना प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। यहाँहरू सबैको दिन सुखमय मंगलमय व्यतीत होस्। हरिओम, नमस्कार।